सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले 105 दिनपछि राजीनामा दिएका छन्। असार 20 गते अल्पमतमा परेका मुख्यमन्त्री सोडारीले शुक्रबार विश्वासको मत लिन संसद आह्वान गरेका थिए। सोडारीले शुक्रबार पदबाट राजीनामा दिएका हुन्। प्रदेश सभालाई सम्बोधन गरेका मुख्यमन्त्री सोडारीले प्रदेश प्रमुखलाई राजीनामा बुझाएका छन्। मुख्यमन्त्रीले प्रदेश सभाबाट विश्वासको मत नपाउने देखेपछि 105 दिनपछि राजीनामा दिएका हुन्। गत वैशाख 6 गते नेकपा एमाले, माओवादी केन्द्र र स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर ताराप्रसाद जोशीको समर्थनमा नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारी मुख्यमन्त्री बनेका थिए। तर एमाले असार 20 गते समर्थन फिर्ता लिएपछि सोडारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। प्रदेश सभामा सम्बोधन गर्दै मुख्यमन्त्री सोडारीले उत्कृष्ट नीति तथा कार्यक्रम र बजेट ल्याएको भन्दै टिप्पणी गर्ने नेकपा एमाले नै बजेट पारित गर्न सहयोग नगरेको गुनासो गरेका छन्। उनले प्रदेशमा बजेट शून्यताको अवस्था आउनुमा प्रदेशसभाका सबै दल जिम्मेवार रहेको बताएका हुन्। प्रदेश प्रमुखका कारण कहीँ नभएको जात्रा देखिएको मुख्यमन्त्री सोडारीको तर्क छ। उनले सरकारले प्रदेशसभा अन्त्य गरेको 5 दिनपछि मात्रै प्रदेश प्रमुखले स्वीकृत गरेको बताएका छन्। प्रदेश सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री सोडारीले सत्ता पक्ष र प्रतिपक्ष जहाँ भए पनि जनताका एजेन्डा उठाउन प्रतिबद्ध रहेको बताएका छन्।